तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै, आ खुट्टा तान्दै गर। Thank you.
गल्ती हजारौँ हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। गल्ती हजारौँ हुन्छन् यहाँ होस हराएको बेला। हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, ओइ होइ ओइ होइ पियारी, हाँस्दा हाँस्दै माया बस्ला।
नमस्ते दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल र टुडेज नेपालमा म सदा जय दिपेश लामा उपस्थित भइसकेको छु। र पक्कै पनि आज भने म झापाको बिर्तामोड आएको छु र बिर्तामोडमा चाहिँ आज नयाँ जोडी लिएर आएको छु।
भद्रपुर हो।
ए भद्रपुर चाहिँ हो, ओके, भद्रपुरमा आएको छु र भद्रपुरमा चाहिँ आज नयाँ जोडी नै भनौँ, पक्कै पनि मिडियामा पहिलोपटक हुनुहुन्छ उहाँहरू र उहाँहरू दुवैजनालाई ल्याउन चाहिँ एकदमै गाह्रो परेको छ होइन, गर्मी छ र यो जोडीलाई चाहिँ पक्कै पनि तपाईँहरूले एकदमै धेरै माया दिनुहुन्छ भन्ने आशा अनि विश्वास लिएर नै आएको छु। र आज चाहिँ को हुनुहुन्छ मसँग भन्दाखेरि केही पनि ढिला नगरिकन उहाँहरूको परिचय दिन चाहन्छु। मसँग हुनुहुन्छ युट्युबदेखि सामाजिक सञ्जालमा धेरै नाम कमाउन सफल, नेपालीहरूको हरेकको मनमुटुमा बस्न सफल सिङ्गर हुनुहुन्छ मसँग नितेस राई, त्यसै गरी रचना रिमाल हुनुहुन्छ। दुईजनालाई चाहिँ आज मैले एकैचोटि मिडियामा ल्याउने कोसिस गरेको छु। पक्कै पनि तपाईँहरूलाई एकदमै मनपर्छ होला भन्दै केही पनि ढिला नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you.
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
के छ नितेस अहिले?
एकदमै सन्चै छु।
हल्का बिरामी बिरामी भन्ने सुन्नेमा आयो नि त।
हजुर, स्वास्थ्य अलिक बिग्रिरहेछ
बिग्रिरहेछ, मोरङको हावापानीले अलिअलि छोइरहेछ।
सायद।
अहिलेको दिनहरू कसरी बितिरहेछ रचनाजी?
अहिले अब बिजी नै हो, घरमा भयो भने बिजी त्यो। अब काठमाडौँ जाने तयारी हुँदैछ होइन, अनि त्यही भएर काम धेरै छ कि अब।
अहिले अब रिसेन्टली अब साउन पनि लागिरहेछ, साउनलाई चाहिँ कसरी लिनुभयो हजुरले चाहिँ?
साउनलाई अब मेरो बर्थडे मन्थ होइन, चुरा लाएँ, मेहेन्दी पनि लाएको
चुरा लगाएर।
मेहेन्दी लाए, हजुर एकदम साउन राम्रो लाग्यो भनेपछि रमाइलो लाग्यो।
छु होइन, अनि त्यही हो। चुरा एकदम।
हाम्रो नितेशजीलाई त सोध्नै पर्दैन होइन, साउन छोरा मान्छेलाई त लाग्दैन पक्कै पनि होइन, साउन महिनामा बिरामी भइरहेको छ होइन। ठिक छ। र आज चाहिँ हामी नयाँ जोडीसँग अलिकति नयाँ कुरा नयाँ एक्सपिरियन्स नै सोध्नेछौँ सुरुमा चाहिँ होइन। योभन्दा अगाडि अरू मिडियाहरूसँग पनि इन्टरभ्यू दिइसक्नु भएको छ उहाँहरूले। कस्तो लाग्यो अहिले इन्टरभ्यू दिइन्जेलसम्ममा चाहिँ कस्तो अनुभव भयो उहाँसँग बसेर?
अब खुसी लाग्यो, उहाँ टाढादेखि उहाँलाई लिएर आउनु भएको छ होइन, अनि राम्रो, एकदम राम्रो गाउने मान्छे हुँदो रहेछ, अनि मलाई एकदम खुसी लाग्यो कि उहाँदेखि टाढादेखि आउनुभयो, धेरै खुसी लागेको छ मलाई।
योभन्दा अगाडि हेर्नुभएको थियो उहाँको युट्युबतिर, सामाजिक सञ्जालतिर उहाँलाई?
हिजो भर्खर हेरेँ, तपाईँले भन्नुभयो, अनि हिजो चाहिँ हेरेको थिएँ भिडियो, अनि एकदम राम्रो लागेको थियो।
नितेशजीलाई कस्तो लागिरहेको छ अहिले?
मलाई त एकदमै खुसी फिल भयो। मैले अघि पनि भने, म त फ्यान भइसकेँ उहाँको होइन। सो उहाँसँग पनि पक्का मिल्यो भने काम गर्नेछु होइन। सो त्यही हो, एकदमै खुसी लाग्यो होइन कि उहाँको एक त राम्रो स्वभाव के, अब त्यो पनि एकदमै राम्रो लाग्यो। अनि भोइस त झन् वाह वाह होइन। सो
नितेस राईको योभन्दा अगाडि हामीले बिम्बुभन्दा अगाडि हामीले समीक्षाको चाहिँ जोडीमा राखेका थियौँ।
हजुर
समीक्षाको जोडीमा चाहिँ धेरैभन्दा धेरै पोजिटिभ कमेन्ट्स आएको छ। त्यसमा चाहिँ तपाईँले पनि भन्नुभएको छ एकदमै सजिलो भयो समीक्षासँग घोलमेल हुन एकदम छोटो समयमा भनेर।
हजुर
रचनाजीसँग कतिको सजिलो, कतिको सम्भव होला उहाँ जत्तिकै घोलमेल हुन?
टाइम लाग्ला जस्तो छ।
किन?
किनभने अब आउँदाखेरि हाम्रो टक्क भेट भयो, अनि त्यहाँदेखि मैले चाहिँ फेस टु फेस तपाईँले चिनाउनु पनि भएन आउँदाखेरि। अनि अब यसो हेरेँ स्कुटी चलाउँदै हुनुहुन्थ्यो, अब को चाहिँ रहेछ त, अब फेरि अलिक अचम्म परेँ कि म।
ए ए ए
अनि यसो हेरेको कोही खासै त्यस्तो देखिनँ क्या, अनि स्कुटी कुदाउँदै हुनुहुन्थ्यो।
हजुर,
भरे फर्केर आउँदा चाहिँ अनि नमस्ते त गरेँ, तर बोली बिना नमस्ते यस्तो मात्रै गऱ्यौँ, उहाँले पनि यस्तै गर्नुभयो क्या।
बोली भएन
अनि यति मात्रै त्यहाँदेखि बोलेको थिइनँ। अनि अहिले एकैचोटि इन्टरभ्यूमा यस्तो बोलेको।
भनेपछि अलिकति गाह्रै होला। समीक्षासँगको भेट एकदमै रमाइलो भएको थियो सुरुमा।
उसँग त भन्नै पर्दैन, त्यो पल त जहिले सम्झिँदा एकदमै झलझली आउँछ।
यो पल पनि अब अलिकति एक्स्ट्रा भयो नि त होइन, यो पल पनि बिर्सिन गाह्रो होला नि त फेरि होइन,
हजुर एक्स्ट्रा, हजुर यो पल पनि गाह्रो हुन्छ।
यो कहिले नहुने पल।
कहिले नभुल्ने पल भयो यो।
हजुर एकदम।
हजुरलाई कस्तो भयो त रिसेन्टली अब यहाँ इन्टरभ्यू दिइराख्दाखेरि कस्तो उहाँसँग भेट भइसकेपछि कस्तो?
अब उहाँ पनि बोल्नु भएन, म पनि।
मैले त भनेको थिएँ नि त होइन, नितेस राई चाहिँ आउँदै हुनुहुन्छ, उहाँको एकचोटि युट्युबमा हेर्नु भनेर।
हजुर मलाई गाह्रो लाग्यो क्या स्कुटर कुदाउनु।
कति
नमस्ते मात्रै भयो, अनि परिचय चाहिँ हामीले
हजुरले चिनी चाहिँ सक्नु भएको थियो अगाडि नै होइन, नितेस राई रहेछ भनेर चिन्नु भएको थियो, त्यही पनि बोलिएन
हजुर चिनेको थिएँ। हजुर
हजुर
होइन, अब बोल्यो नि त ठिक छ।
अब बोलियो नि त।
ओके, र अब चाहिँ हामी धेरै गफभन्दा पनि सुरुमा गीतै सुन्छौँ होइन। सुरुमा चाहिँ हाम्रो रचनाजीदेखि नै स्टार्ट गरौँ। सुरुमा एउटा गीत सुनौँ।
हो, म खुट्टा तान्दै गरेर गाउँछु है। कति जल्छौ आरिसले अझै जल्दै गर, ननाच्नु न। म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै, आ खुट्टा तान्दै गर। Thank you.
एकदमै राम्रो क्लासिकल त झन् एकदम बवालै गाउनुहुन्छ होइन। पक्कै पनि यो म्युजिक लाइनमा चाहिँ तहल्कै मचाउनुहुन्छ भन्ने हामीले देखिसक्यौँ होइन। नेपाली हरेकले मन पराउनुहुन्छ उहाँको। र अब हामी नितेशको पनि सुन्छौँ एउटा है।
आदरणीय नारायण गोपाल दादाको गाउन चाहन्छु। गल्ती हजारौँ हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला, गल्ती हजारौँ हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। Thank you.
पक्कै पनि एकदमै राम्रो।
एकदम राम्रो,
नितेशको चाहिँ डुबेर गाउने बानी छ है, त्यो कस्तो लाग्छ तपाईँलाई चाहिँ गीतमा डुबेर गाउने बानी छ?
एकदम त्यही चाहिँ एकदम राम्रो लाग्छ मलाई।
उहाँको प्रायः सबैले भन्नुहुने कमेन्ट नै त्यही हो, नितेस गीतभित्र डुबेर,
होइन डुबेर भन्दा नि आज चाहिँ पौडेर भइरहेछ, यो घाँटीको प्रब्लम भइरहेछ कि थोरै।
त्यही भएर पौडिराख्नु भएको छ माथि माथि।
हजुर पौडिरहेको छु।
ओके, अब चाहिँ हामीले दुईजनाको सिङ्गल सिङ्गल पनि सुनिसक्यौँ होइन।
हजुर
अब चाहिँ अलिकति एक्सपिरियन्सको कुरा गरौँ। यहाँसम्म आउनका लागि र यहाँसम्म आइसकेपछिको कस्तो भइरहेछ अहिले चाहिँ रिसेन्टली सबैजनाले हेर्ने नजरदेखि लिएर गाउँघरमा गर्ने व्यवहार चाहिँ कस्तो भइरहेछ, तपाईँको कतिको चेन्जेसहरू आइरहेछ?
अब त्यो मलाई त उस्तै लागिरहेछ किन हो थाहा छैन, तर अब काठमाडौँ जाँदा चाहिँ होइन मैले कहिले त्यो क्यामेरामा सुटिङ क्यामेरा फेस गरेको थिइनँ, अनि कस्तो मजा आउँदो रहेछ होइन। अनि त्यो जुन ड्रोन हुन्छ नि, हो त्यो ड्रोन देखेर चाहिँ म भागेको थिएँ क्या दुई तिनचोटि, सबैजना हाँस्नु भएको थियो, डर लाग्यो एकदम, कस्तो माथि उइँ लगेर फेरि सुइँ ल्याउनु हुँदो रहेछ, टाउकोमा लाग्छ भनेर भागेँ एक दुईचोटि चाहिँ म भागेको थिएँ क्या। अनि भरे चाहिँ अनि त्यहाँ सेन्सर हुन्छ, त्यो झर्दैन सेन्सर, मान्छेहरू देख्यो, मान्छेहरू हुँदाखेरि झर्दैन भन्नुभयो, अनि चाहिँ बल्ल बल्ल पानी एकदम डर लागेको थियो मलाई
भनेपछि काठमाडौँ जाँदाखेरि एकदमै रमाइलो भयो, काठमाडौँको पल एकदमै राम्रो।
एकदम। धेरै धेरै घुम्यौँ पनि होइन, अनि धेरै गीत रेकर्ड भयो, अनि सुटिङ पनि भयो, धेरै नै रमाइलो भयो।
हजुर, लगभग 5 दिनमा 5वटै गीत रेकर्ड भयो भन्ने सुनेका थियौँ।
5 दिनमा 5 दिनमै हो।
5 दिनमा 5वटै गीत रेकर्ड भयो।
हजुर हजुर, एक दिन ग्याप भयो, एक दुई दिन ग्याप भयो होला बिचमा।
हाम्रो नितेसको त भन्नै पर्दैन होइन, एकदमै पहिलादेखि नै सुनि आइरहेका छौँ होइन। गाउँमा चाहिँ एकदमै रेस्पेक्ट गर्ने कुराहरूदेखि लिएर सबै कुरा भइसकेको छ। रचनाजीको पनि हामीलाई सायद त्यस्तै लाग्यो, बिर्तामोड हामी झरिसकेपछि होइन घर सोद्धाखेरि पनि अलिकति सजिलो हुने क्या, रचना रिमालको भनेपछि ए त्यहाँ है भनेर सबैजनाले चिन्नु हुँदो रहेछ होइन। आफ्नै परिचय छुट्टै परिचय छुट्टै नाम दिइसक्नु भएको छ सबैजनालाई होइन। र यस्तो कुरा सुन्दाखेरि आफूलाई पनि एकदमै खुसी लाग्छ होला।
एकदम खुसी लाग्छ मलाई त। अस्ति होइन, अस्ति म उता प्रोग्राममा गएको थिएँ अनि हजुरबा चाहिँ नगरपालिकामा जानुभयो, हजुरबासँग गएको थिएँ क्या। अनि ठ्याक्क म त्यहाँ जाँदाखेरि मेरै भिडियो हेर्दै हुँदो रहेछ क्या, कस्तो खुसी लागेको थियो त्यतिखेर। यो त तिमी नै होइन नानी भन्नुभयो, हजुर हो त भने अनि एकदम राम्रो रहेछ भन्नुहुँदै थियो।
आफ्नै भिडियो चाहिँ कतिको हेर्ने गर्नुहुन्छ तपाईँ युट्युबमा?
म त मेरो भिडियो त हेर्दिनँ, कमेन्ट मात्र पढ्छु।
इन्टरभ्यूहरू कमेन्ट हेर्नुहुन्छ। आजसम्म त्यस्तो कहिले नबिर्सिने नेगेटिभ कमेन्ट्स पढ्नु भएको छ?
नेगेटिभ
हजुर
छैन,
छैन भनेपछि नेगेटिभ कमेन्टै आएको छैन, नेगेटिभ कमेन्ट कसैबाट आएको छैन, हेटर्सहरू छैनन्।
मैले चाहिँ त्यस्तो पढेको छैन अहिलेसम्म, याद भएको केही छैन।
कुनै पोजिटिभ एकदम राम्रो कमेन्ट?
एकदम राम्रो कमेन्ट एकजनाले लेख्नु भएको थियो, विदेशतिर गएर श्रेया घोषालहरू किन खोज्नुहुन्छ, नेपालमा पनि यस्तो ट्यालेन्टहरू छ नि त भनेर लेख्नुभएको थियो। त्यो चाहिँ मलाई याद छ कि, एकदम खुसी लागेको थियो त्यो हेर्दा चाहिँ मलाई।
हाम्रो नितेसजीको त्यस्तो कुनै कमेन्ट पढ्नु भएको छ?
छैन, मेरो पनि नराम्रो त छैन, त्यति अब राम्रै आउँछ कमेन्टहरू।
ओके, यो जोडी सँगसँगै मलाई एउटा कमेन्ट याद आइहाल्यो होइन। बिम्बुसँग जतिवटा इन्टरभ्यू लिन्छौँ होइन, पक्कै पनि जोडी चाहिँ जमेको एकदम राम्रो, विवाहको प्रस्तावदेखि लिएर सबै कुरा आइसकेको छ कमेन्टमा होइन। यो जोडीमा चाहिँ कमेन्ट कस्तो आउला भन्ने अपेक्षा गर्नुभएको छ हजुरले?
अब त्यो त्यस्तो भन्दा पनि अब कमेन्टमा चाहिँ राम्रै गरिदिनु होला भन्न चाहन्छु। अब कलाको चाहिँ सम्मान गरिदिनुहुन्छ सबैले होइन, सो त्यही हो, म चाहिँ राम्रै कमेन्ट,
राम्रैको अपेक्षा गर्नुहुन्छ, जेस राम्रै कमेन्ट आउँछ भन्ने आशा छ। ओके, हामी अब लगभग लगभग अन्तिमतिर पनि आइसकेका छौँ। अब चाहिँ दुईजनाको हामी एउटा डुएट सङ सुन्नेछौँ है त।
हस्।
हुन्छ, कुन सुनाउनुहुन्छ? आँखा आँखाबाट।
कुन हो अघि के?
अघि
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
अर्को काम न, अघि अर्को इन्टरभ्यूमा अनि त्यो दिइसकेको छ क्या।
ओके,
हो, कुन गाउने त?
तिमीलाई आउने भन न, म पनि फलो गर्छु।
कुनै?
तिम्रो मायाले बाँधेर राख।
त्यस्तो माथि अल्लोबाट गाउनु न।
ल तिमी सुरु गर नि त, म पनि फलो गर्छु।
ओके, ल सुरु गरौँ यताबाट। ल
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मन
मेरो तिमीबाट
टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख।
Thank you.
Thank you.
एकदमै रमाइलो भयो र पक्कै पनि हामी अन्तिमतिर आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ नितेसको लागि र आफ्नो लागि, र रिसेन्टली कहिले आफ्नो नयाँ गीत आउँदैछ त्यो पनि भनिदिनुहोस् न।
अब गीत चाहिँ अब छिटै आउँछ भन्नुभएको छ होइन, अब एक महिनाभित्र चाहिँ आउँछ होला होइन। अनि जाँदा जाँदै अब उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि एकदम राम्रो छ उहाँको त्यो जुन फिल्ममा गाउनुहुन्छ एकदम मन पर्यो होइन मलाई। अनि अब अझै अब प्रगति गर्दै जानु, अझै धेरै सिक्नु अनि भन्न चाहन्छु। म पनि धेरै सिक्न बाँकी छैन, म केही जान्दिनँ, म त अब उस्ता उस्तै साथी जस्तो भएर भने है मैले यो चाहिँ।
एकदमै thank you.
अनि अब के भन्नु, त्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनाले, अनि हामीलाई सपोर्ट गर्नु होला, हजुरहरूको मायाको धेरै खाँचो छ भन्न चाहन्छु।
नितेसजी के भन्न चाहनुहुन्छ उहाँको लागि र आफ्नो लागि?
म चाहिँ उहाँको लागि त म के भन्नु र, अब उहाँ मभन्दा पनि धेरै राम्रो हुनुहुन्छ। उहाँको ट्यालेन्ट देखेर म छक्क परिरहेको छु आज होइन। सो एकदमै राम्रो लाग्यो। अनि हाम्रो देश विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो शुभचिन्तकज्यूहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो सानो मान्छे नितेस राई हजुरहरूको चाहिँ काखमा एउटा माया खोज्दैछ। सो हजुरहरूको माया पाउनको लागि तडपिरहेछ। हजुरहरूको धेरै माया, हजुर धेरै माया पाऊँ भन्ने आशा छ।
म पनि सानो मान्छे नै हो नि।
अझै पनि हामी राम्रो काम गर्दै जानेछौँ। कलाकारिता क्षेत्रमा हामीले पाइला सारिसकेका छौँ। हामीले साङ्गीतिक यात्रालाई त्यो ठाउँमा लाने चाहिँ कोसिस गर्नेछौँ कि जुन साङ्गीतिक यात्रा, नेपाली साङ्गीतिक यात्रालाई नपुगेको ठाउँहरूमा पुर्याउने एउटा हाम्रो इच्छा छ।
नयाँ गीत आउँदैछ,
सो एकदमै हजुरहरूलाई thank you भन्न चाहन्छु, किनभने हजुरहरूको साथ सपोर्टबाटै यहाँसम्म छौँ। सो एकदमै स्पेसली thank you भन्न चाहन्छु।
नयाँ गीतको त प्रमोसन गर्नु भएन नि त।
हजुर, अपकमिङ सङहरू छ होइन। सो सुनाइदिउँ त हाम्रो गीत समीक्षा अधिकारीसँगको हाम्रो डुएट सङ, अपकमिङ सङ सुनाउन चाहन्छु।
सुनाइदिउँ न।
हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, ओइ होइ ओइ होइ पियारी, हाँस्दा हाँस्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, ओइ होइ ओइ होइ पियारा, बोल्दा बोल्दै माया बस्ला। Thank you.
एकदम राम्रो।
यसको शब्द सङ्गीत एरेन्ज हाम्रो पवल चामलिङ दादाले गर्नुभएको छ। यसको स्पोन्सर हुनुहुन्छ दिलीप तामाङ दादा। उहाँले चाहिँ एकदमै चाहिँ हाम्रो दुईजनाको सपोर्टको लागि नै गरिदिनु भएको छ। उहाँलाई एकदमै thank you भन्न चाहन्छु दिलीप दादालाई।
ओके, र धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भयो र पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो जोडी कस्तो लाग्यो, आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै हाम्रो यो युट्युब च्यानललाई चाहिँ पक्कै पनि सब्सक्राइब गरेर हजुरहरूको अमूल्य योगदान दिनुहुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।